भएर कि त हाम्रो पुरानो नियम अनि बाट नै हरेक अगमवक्ताहरूले नै के त भविष्यवाणी गरेर आइराख्नु भएको छ। र त्यो कुराहरू हे परमेश्वर, तपाईँले हामीलाई यति धेरै माया गर्नुभयो कि प्रभु आफ्नो इकलौते पुत्र आज हाम्रो निम्ति प्रभु तपाईँले दिनुभयो प्रभु। अनि आज 2024 सालभन्दा अगाडि पिता तपाईँले आफ्नो इकलौते पुत्रलाई अनि तपाईँले जन्मन अनि दिनुभयो संसारमा प्रभु। अनि मानिसको स्वरूपमा प्रभु तपाईँ जन्म लिइकन प्रभु आज तपाईँले हाम्रो उद्धार अनि हामीलाई मुक्ति प्रभु तपाईँले दिनुभएको छ। अनि हामी आनन्दित छौँ, हामी धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई हृदयको अन्तस्करणमा। प्रभु हामी तपाईँका लोकहरू जति पनि तपाईँको भवनमा हामी भेला भएका छौँ प्रभु, तपाईँ जन्मको खुसीमा हामी एकदमै रमाहट हामी यो समयमा गर्दछौँ, किनभने प्रभु तपाईँ आज मेरो निम्ति, आज हाम्रो निम्ति जन्मनु भएको छ। र यो समयमा प्रभु अनि हाम्रो हृदयमा तपाईँलाई हामी जन्माउँदछौँ प्रभु, धन्यवाद दिन्छौँ प्रभु। आजको यस क्रिसमस कार्यक्रमको सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा रहनुहोस् प्रभु। हामीले गाउने भजन गीतहरूद्वारा, स्तुति प्रशंसाहरूद्वारा तपाईँ उचालिनु भएको होस् प्रभु। र हाम्रो बिचमा अनि विशेष तपाईँ प्रभु जन्मनु भएको वचनको अनि घोषणा गर्नलाई अनि जुन तपाईँको दास आउँदै हुनुहुन्छ प्रभु, छोराको साथमा पनि तपाईँ रहनुहोस् प्रभु। हामी जे गर्छौँ तपाईँको महिमा हाम्रो जीवनबाट भएको होस्। धन्यवाद प्रभु। आजको कार्यक्रमको सुरुदेखि अन्तिम समयलाई तपाईँ जीवित परमेश्वरको हातमा राख्दै आशिष र अनुग्रह माग्दछौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी केही क्रिसमस क्यारोल भजन गीतहरू गाउँदै आजको सेवालाई हामी सुरु गर्नेछौँ। र सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी क्यालगरी नेपाली चर्चको तर्फबाट चाहिँ हामी सम्पूर्ण चिनजान छौँ छैनौँ होइन, अब चाहिँ हामी चिनजान चाहिँ हामी बिस्तारै गर्दै जान्छौँ। हजुरहरू जति पनि आज क्यालगरी नेपाली चर्चद्वारा सञ्चालन गरिएको क्रिसमस कार्यक्रममा उपस्थित हुनुभएको छ, हामी सबैलाई हाम्रो हृदयबाट क्यालगरी नेपाली चर्चले चाहिँ तपाईँहरूलाई स्वागत गर्दछ। हुन्छ, आउनुहोस् हामी केही भजन गीत, कोरस गीतहरू गाउँ। सुरुमा चाहिँ हामी 677 नम्बरको भजन गीत आयो क्रिसमस फेरि फर्केर भन्ने भजन गीत गाउँदै हामी आजको कार्यक्रमलाई हामी सुरु गर्नेछौँ। र त्यो गर्नभन्दा अगाडि चाहिँ म विशेष गरी हाम्रो क्यालगरी नेपाली चर्चका संस्थापक आदरणीय रेभरेन्ड पास्टर जोङमान तमाङज्यूलाई म यता अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हामी आउँदै, हामी क्यालगरी नेपाली चर्च चाहिँ भर्खरै मात्र स्थापना भएको मण्डली, र हामी चाहिँ सबै कुराहरू चाहिँ नेपालबाट सिक्दै आए तापनि चाहिँ कतिपय कुराहरू चाहिँ यो देशमा गर्दा होइन, सेवकाई गर्ने क्रममा चाहिँ एउटा दुईवटा कुराहरू चाहिँ कतिपय क्रममा चाहिँ हामी धेरै कुराहरू चाहिँ अझै पनि सिक्दैछौँ। त्यसै कारणले हामी चाहिँ यो गीत भजन गीतहरूद्वारा गाउँदाखेरि चाहिँ हामी यहाँ चाहिँ के भन्ने प्रभुको उपस्थितिमा प्रभुको महिमाको लागि चाहिँ भेला भएको कारणले गर्दा हामी सबै चाहिँ यसमा चाहिँ हामी गीतहरू गाउँदै हामी रमाउनेछौँ। आमेन। हुन्छ, हामी सुरु गर्नेछौँ। हुन्छ, हामी ताली बजाउँ सबैजना। आयो क्रिसमस फेरि फर्केर, हाँसौँ गाउँ।
जन्ममा, मुक्तिदाताको जन्ममा। गुन्जाउँ डाँडा काँडा, गुन्जाउँ डाँडा काँडा, यही चढाउँ यही बेला, मिठो मौसम हर्षको गीत। यही चढाउँ यही बेला, मिठो मौसम हर्षको गीत। गाउँ प्रत्येक दिलले आज मुक्तिदाताको जन्ममा। गाउँ प्रत्येक दिलले आज मुक्तिदाताको जन्ममा। आयो क्रिसमस फेरि फर्केर, हाँसौँ गाउँ दाजुभाइ, ए दिदी बहिनी। हाँसौँ गाउँ दाजुभाइ, ए दिदी बहिनी, मुक्तिदाताको जन्ममा, मुक्तिदाताको जन्ममा। गुन्जाउँ डाँडा काँडा, गुन्जाउँ डाँडा काँडा। हालेलुया। साँच्चै हाम्रो क्रिसमस फेरि फर्केर आएको छ। आमेन। यसै कारण हामी हाँस्दै गाउँदै अनि प्रभुमा भएर अनि तपाईँ र म चाहिँ उहाँमा आनन्दित हुन्छौँ। हालेलुया। आउनुहोस्, हामी त्यसै गरी अझै पनि क्रिसमस भजन गीतहरू गाउनेछौँ। यो समयमा हामी 21 नम्बरको भजन गीत गाउनेछौँ, भेरी गोठ चर्दा नि चर्दा रात परिगयो। क्रिसमस अलि नआए जस्तो लाग्यो हौ है। हामी सबै चाहिँ उत्साहित हौँ, ताली बजाउन। सबैजना जवान छौँ त, बुढो त म कसैलाई देख्दिनँ त, होइन र? ल, हामी आफैले आफूले जसरी भाकामा सिकेका छौँ त्यही भाकामा गाउँ, केही छैन है। हुन्छ, हुन्छ, हामी सबैजना ताली बजाउँ। भेरी गोठ चढ्दा नि चढ्दा रात परिगयो। भेरी गोठ चढ्दा नि चढ्दा रात परिगयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले। लौ अब ल्याए गोठैमा गोठालाहरूले। आगोका वारी नपारी गोठाला बसे। आगोका वारी नपारी गोठाला बसे। आफ्ना नि आफ्ना खोरैमा भेडिए सबै पसे। आफ्ना नि आफ्ना खोरैमा भेडिए सबै पसे। सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो। सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो। यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। स्वर्गदूत, स्वर्गदूत छेउमा देखि डरले सब काम्ने। स्वर्गदूत छेउमा देखि डरले सब काम्ने। नडर सुन सुसमाचार भनी दूतले थामे। नडर सुन सुसमाचार भनी दूतले थामे। गाईको गोठैमा सुन बेथलेहेम गाउँमा। गाईको गोठैमा सुन बेथलेहेम गाउँमा। तारनहार प्रभु जन्मिए, गई हेर त्यो ठाउँमा। तारनहार प्रभु जन्मिए, गई हेर त्यो ठाउँमा। हालेलुया। साँच्चै नै भेडी गोठ चाहिँ चर्दै गर्दाखेरि उनीहरूले के त ठुलो ज्योति आकाशमा, अनि उनीहरूले देखेर यो ज्योति के को भन्दै गर्दाखेरि चाहिँ स्वर्गदूतले के भन्दै हुनुहुन्छ त, नडराऊ, किनभने आज दाउदको राजामा मुक्तिदाताको जन्म भएको छ भनेर चाहिँ यो भजन गीतद्वारा हामी पाउनेछौँ। हुन्छ, त्यसै गरी हामी अरू भजन गीत पनि अझै हामी गाउँदै जानेछौँ। 480 नम्बरको भजन गीत हाँसखेल गर्दै भनिदेऊ। 480 नम्बरको भजन गीत हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई। यो प्रकट जी गरेको हुन्छ, हामी यसलाई नै सुरु गर्नेछौँ है। भाका मिल्ला नमिल्ला, तर चाहिँ हामी के गर्छौँ, जे गर्छौँ प्रभुको महिमाको लागि चाहिँ हामी गर्छौँ। हुन्छ, हामी ताली बजाउँ है, उत्साहित हौँ। प्रभु जन्मेको दिनमा चाहिँ कसैको अनुहार चाहिँ हामी अगाडिबाट चाहिँ निराश चाहिँ हामी देख्न नपाउँ है। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल हाँसखेल गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूतगण आई भन्न लागे साँझको बेलामा, तारणहार प्रभु जन्मे दाउदको सहरमा, तारणहार प्रभु जन्मे दाउदको सहरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदेऊ। पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, परमपितालाई मन खोली धन्यवाद चढाए, परमपितालाई मन खोली धन्यवाद चढाए, हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे। आमेन। आमेन। साँच्चै हामी हाँस्दै गाउँदै रमाउँदै हाम्रो यो पृथ्वीको बोझ उठाइ लाने चाहिँ आज तपाईँ र मेरो निम्ति गाईको गोठमा जन्मनु भएको दिन। यसै कारणले हामी रमाउँछौँ र प्रभुमा अझै पनि हामी उत्साहित हुँदै प्रभुको महिमा हामी गर्नेछौँ।
हामी अझै पनि भजन गीतहरू गाउँदै जाउँ। हामी सबैजनालाई आउने 35 नम्बरको भजन गीत हेर न आकाशमा ताराको उज्यालो भन्ने भजन गीत पनि हामी यसरी नै उत्साहित हुँदै हामी गाउँ। हेर न आकाशमा। हुन्छ, हामी सुरु गरौँ, हामी ताली बजाऊ।
हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। मानवको सबै दुःख बुझ्नलाई पस्रिए डोरैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई।
Hallelujah. Praise the Lord.
टाढा सफाई रमाई गए खबर दिनलाई। टाढा सफाई रमाई गए खबर दिनलाई। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। तारालाई आफ्नो रक्षा बनाई गरे ज्योतिषीकर। तारालाई आफ्नो रक्षा बनाई गरे ज्योतिषीकर। देखि चराए दर्शन पाई गराए आनन्दित मन।
Hallelujah.
पापी जनको तारणहार, पापी जनको तारणहार, मानिसको रूपमा। ख्याल नराखी टाढा टाढा बढौँ सबै प्रभुमा। ख्याल नराखी टाढा टाढा बढौँ सबै प्रभुमा। हेर न, हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो।
हालेलुया।
Praise the Lord.
साँच्चै हामी प्रभुमा हामी रमाउँदैछौँ, किनभने आज तपाईँ र मेरो निम्ति चाहिँ उहाँले आफ्नो वचन पुरा गर्नको लागि आफ्नो एकलौते पुत्र अनि आज यस धरतीमा उहाँले पठाउनु भएको छ। अनि यही कुराहरू चाहिँ हामीले यस भजन गीतमा पनि हामी पाएका छौँ। र हामी अब चाहिँ एउटा अन्तिम भजन गीत गाउँ। सबैजना चाहिँ बस्दा बस्दा थाक्नुभयो होला, हामी सबैजना आफ्नो स्थानमा खडा हौँ न एकचोटि है, ठिक छ?
Praise the Lord.
एकदमै थके लागे जस्तो देखियो अगाडिबाट चाहिँ है। हामी चाहिँ एउटा 45 नम्बरको भजन गीत हामी गाउँ। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा भनेर यो गीत चाहिँ हामी गाउँदै गर्दा चाहिँ हामी आफ्नै स्थानमा चाहिँ नाच्दै प्रभुलाई पनि महिमा दिनेछ। हालेलुया।
हाल्नु ल,
सेम सेम उसमा है, अझै फास्ट गर्नु ल। गिटारको आवाजै सुन्ने हो मैले
अहिले जोड पाउनु क्या
आवाज।
अनि ठोक्नुहोस् मजाले।
कति कति रबाला हाल्दै गर्दै गाना गाउँदै प्रभु येशूमा। हालेलुया, आमेन। प्रभुलाई महिमा भएको होस्। हामी गाउँदै नाच्दै चाहिँ हामी प्रभुलाई हामी महिमा दिएका छौँ। हामी यसरी नै आफ्नो स्थानमा खडा हौँ। यो समय चाहिँ हामी छोटो समय प्रभुलाई हामी स्तुति प्रशंसामा पनि उचालौँ, किनभने सबै कुराहरू चाहिँ तपाईँ र मलाई प्रभुले दिनुभएको हो। अनि यसको निम्ति अनि प्रभुले तपाईँ र मेरो लागि नै के गर्नुभएको छ त? संसारमा चाहिँ जन्म लिनुभएको छ। अनि उहाँको जन्म अनि कुनै साधारण बालकको जन्म नभएर परमेश्वर पिताको एकलौते पुत्रको रूपमा चाहिँ उहाँ के गर्नुभएको छ त? तपाईँ र मेरो निम्ति जन्मनु भएको कारणले प्रभुलाई हामी छोटो समय भए पनि हामी स्तुति प्रशंसामा चाहिँ उचालौँ। म एउटा खण्ड, छोटो खण्ड पढ्न चाहेँ र अनि हामी प्रभुलाई हामी महिमा दिनेछौँ। मैले भजन सङ्ग्रह 117लाई चाहिँ एकदमै छिटो रूपले अध्ययन गर्न चाहेँ, जसमा लेखिएको छ, परमप्रभुको स्तुति, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर, हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। आउनुहोस्, हामी सबै जातिका मानिसहरू मिलेर यो समयमा प्रभुलाई हामी स्तुति प्रशंसा हामी दिन्छौँ। हामीलाई सधैँ सबैलाई आउने गीत धन्यवाद यीशु, धन्यवाद यीशु भन्ने कोरस गीत गाउँदै प्रभुलाई हामी स्तुति प्रशंसामा उचालौँ।
धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस्, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति।
आउनुहोस्, यो समयमा हाम्रो हातहरू उचाल्दै प्रभुलाई हामी आराधनामा उचाल्नेछौँ, धन्यवाद दिन्छौँ येशू।
Praise the Lord, praise the Lord. Hallelujah.
तपाईँ प्रभु पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। तपाईँ प्रभु पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु, तपाईँ प्रभु पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
Thank you, Lord.
स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु, तपाईँ प्रभु पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। हामी फेरि भनौँ, तपाईँ प्रभु, तपाईँ प्रभु पृथ्वीभन्दा महान हुनुहुन्छ, सबै देवहरूभन्दा पनि महान परमेश्वर, महान परमेश्वर।
Hallelujah. Yes.
ओ तपाईँ प्रभु, तपाईँ प्रभु
God. Yes.
पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
Hallelujah.
हालेलुया। तपाईँ प्रभु सब पृथ्वीभन्दा महान परमेश्वर तपाईँ हुनुहुन्छ।
Oh,
प्रभु, यसैले हामी तपाईँको नाउँलाई उचाल्छौँ।
धन्यवाद।
तपाईँ येशूको नाउँको स्तुति हामी गर्छौँ। तपाईँ येशूको नाउँको हामी बढाइ र जय जयकार गर्छौँ। सबै पृथ्वीभन्दा महान परमेश्वर, सबै देवहरूभन्दा पनि महान प्रभु येशू, तपाईँ हाम्रो निम्ति जन्म लिने येशू।
Praise the Lord. Oh,
प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ प्रभु।
yes. Thank
धन्यवाद प्रभु, धन्यवाद,
Yesu धन्यवाद। Thank
धन्यवाद। प्रभु, तपाईँ जन्मनुभयो प्रभु, अनि संसारमा धेरै कुराहरू भए तापनि तपाईँ मात्र हाम्रो प्रभु, तपाईँ मात्र हाम्रो राजा हुनुहुन्छ प्रभु, जसले मेरो निम्ति आज हाम्रो अधर्म र हाम्रो पाप मेटाउनको लागि प्रभु तपाईँ यस पृथ्वीमा आउनुभयो।
Yesu. Thank you. Thank you.
प्रभु धन्यवाद, तपाईँ मानव जाति माथि गर्नुभएको महान प्रेम र अनुग्रहको लागि धन्यवाद दिन्छौँ।
Praise the Lord. Thank you. Thank you.
सबै स्तुति प्रशंसाद्वारा प्रभु तपाईँ उचालिनु भएको छ, हामी विश्वास गर्छौँ।
Thank you.
सारा स्तुति प्रशंसा आराधनाको भेटीलाई हामी तपाईँको सामु राख्दै अनुग्रह दया आशीर्वाद माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
Amen. Praise the Lord.
हुन्छ, तपाईँहरू आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। हामी प्रभुलाई धन्यवाद दियौँ। यो समयमा हामीले धेरै कोरस गीत, भजन गीतहरू अनि।
बडा दिन आयो फर्केर, चिसो हावा चल्यो सरर।
शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ।
धन्यवाद। अब यो सबै किन भविष्यवाणी है भने मैले भने नि पुरानो नियम चाहिँ एउटा छाया हुँदै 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 गर्दै आउँदाखेरि अब नयाँ नियममा हामीले पुग्दाखेरि 700 सायद अब म एक्ज्याक्ट म भन्नु सक्दिनँ, 600 700 750 वर्षको अन्तरालमा पछि भनौँ न अब नयाँ नियममा हामी पुगौँ है। यो मत्तीको 1 अध्यायको 18देखि तपाईँले पढिदिनुहोस् त, 18देखि त्यहाँ धेरै उ छैन। मत्ती 1 अध्यायको पाउनुभयो, मत्ती 1 पढिदिनुहोस् मैले।
येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो। तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर अझै पढ्नु।
पढिदिनुहोस् न।
तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे।
धन्यवाद। वचन प्रायमा प्रभुले आफ्नो आशिष दिउन्। अब यहाँ हामीले के पायौँ भनेदेखि अब त्यो है पुराना नियममा हामीले यशैया अगमवक्ताले है बोलेको कुरा उहाँले भविष्यवाणी गर्नुभयो नि, त्यस पश्चात 700 750 वर्ष होला है, मलाकीदेखि मत्तीको बिचमा अन्तरालमा पनि 400 वर्षको फरक परेको कुरा हामी सुन्न पाएको थियो। र भन्नाले यो कमसेकम 700-800 वर्ष अगाडिको कुरा हो। अब हेर्नु त्यो कुरा अब यहाँ मत्तीमा आएर पुरा हुँदैछ। भविष्यवाणी त उहाँ गर्नुभयो नि, अब जन्मिने कुरा मरियम गर्भवती। अब हेर्नुहोस् है, अब यहाँ चाहिँ प्रष्ट रूपमा आयो, देखा पर्यो, हामीले देख्न सक्यौँ। अब हेर्नुहोस् स्त्री जातिलाई है कसैले पनि है अब हामी शर्मको कुरा भनौँ कतिवटा कुराहरू है, अब कोही पनि गर्भवती महिलालाई कसैले पनि बिहे गर्नु कसैले पनि चाहँदैन है। कति नराम्रो कुरा हो, है किन भन्नुहोस् त, कति दुःख लाग्दो कुरा हो यो। अब स्त्री जातिलाई कति नराम्रो यो है। अब भन्नुहोस् त, अब गर्भवती महिलालाई कसैले पनि एक्सेप्ट गर्नु सक्दैन, नहुने कुरा हो होइन भन्नुहोस् त। हामी सबैलाई थाहा भएको कुरा हो, यस्तो हुनै सक्दैन। आज हाम्रो नेपालमा होस्, भुटानमा होस्, भारतमा होस्, क्यानाडामै होस्, यो कुरा पोसिबल छैन। तर पनि यहाँ के कुरा आयो भनेदेखि परमेश्वरले भन्नुभयो तैँले निगाह प्राप्त गरेको छ, तैँले यो कुरा तेरोमा हुन्छ हो, उहाँले भन्नुभएको कारणले है। अनि युसुफले पनि त्यो कुरालाई इन्कार नगरेको कुरा हामी पाउँछौँ। त्यसो अब कसैलाई पनि है, अब हामीले गर्भवती महिलालाई बिहे गर न भने तपाईँले भने कसैले मान्छ? मान्दैन नि। कसकोले मान्छ? मान्दै मान्दैन नि, हो हुनै सक्दैन नि। तर परमेश्वरले यो चाहिँ पवित्र आत्माबाट भएको हो। मलाई यो कुरामा धेरैले प्रश्न गरेको थियो है, तपाईँहरूको यीशुको त बाउ नै छैन, त्यसै जन्मिएको हो, अब कसरी हुन्छ यो भन्ने कुरालाई। अनि कतिले धेरैले अब अहिले आज पनि विश्वमा मरियमलाई धेरैले मान्दैछ, किन मरियमले जन्माएको हो, मरियमलाई नै मान्दछ मान्छेले। तर हामी किन चाहिँ मरियमलाई मान्छौँ?
तर मरियम त मरेर बिउतिनु भएन नि त, कुरा त्यो हो नि त। हामी आज यो हुनुको अर्थै पनि यदि यीशु ख्रीष्ट चाहिँ मरेर नबिउतिनु भएको भए आज हामी यो प्रचार गर्नु, यो बाइबलको हाम्रो केही अर्थै थिएन। एउटा उपन्यासको रूपमा हुन्थ्यो होला, यो एउटा कहानीको रूपमा हुन्थ्यो होला है। भन्नुहोस् त, मरियम अब त्यो त्यस कारणले गर्दाखेरि हामीले मरियमलाई मान्नुपर्छ, मानेको हो, उसबाट जन्मेको मान्छे हो, तर हामी मरियमलाई चाहिँ उद्धारकर्ता उहाँ नै हो भनेर चाहिँ हामी गर्नु सक्दैनौँ। कारण येशू चाहिँ उद्धारकर्ता हुनुहुन्छ, मानिसको पापको लागि आउनुभएको। अब फेरि यत्रो येशू मानिसको विश्वको पापको लागि आउनुभयो, तर जन्मिने ठाउँ हेर्नुहोस् त, अघि हामीले गाईको गोठमा, यो कस्तो कुरा हो गाईको गोठमा। अब हामी लुका 2 अध्यायलाई पढ्नुहोस् त बहिनी, लुकाको 2:4 लिएर हामी 11 पदसम्म हामी जानेछौँ है। लुका नयाँ नियममै जानेछौँ। त्यहाँ चाहिँ प्रष्ट रूपमा छ है। अब त्यहाँ बाइबलको त्यही हो। अब यहाँ सबै कुरा नियमित रूपले लेख्दै गयो भने त अब विश्वमा यो बाइबल राख्ने ठाउँ पनि हुँदैन भन्ने कुरा हामी बाइबलमा पाइन्छ। लुका 2 अध्यायको तपाईँले 4 नै पढ्दै लानुहोस् त।
योसेफ पनि गालीलको नासरतबाट यहूदियाको बेथलेहेम भन्ने दाऊदको सहरमा गए, किनभने तिनी दाऊदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुलमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन।
पढ्नुहोस् न।
त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
Praise the Lord. धन्यवाद। वचन प्रणाली प्रभुले आशिष दिउन्। अब यहाँ हेर्नुहोस् है, अब अघि यत्रो भविष्यवाणी भयो है, भविष्यवाणी भयो एउटा अब शान्तिका राजकुमार है, मुक्तिदाता येशू इमानुएल है भनेर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, त्यहाँ भविष्यवाणी भयो। र भविष्यवाणी त यहाँ आएर पुरा भयो नि। हेर्नुहोस् त, अब गाईको पौवा, पौवा मतलब मैले तपाईँहरूले पनि सायद बुझ्नु होला, पौवा मतलब पहिलेको जमानामा हस्पिटल नाम थिएन होला, सायद पौवा चाहिँ हस्पिटल होला मेरो ख्यालमा चाहिँ, किनभने मलाई थाहा भयो, मलाई जहाँसम्म मलाई लाग्छ पौवा चाहिँ हस्पिटल हो। तपाईँहरूलाई पनि यो कुरा पक्कै पनि हुन्छ, यो पौवा भनेको चाहिँ हस्पिटल हो। अब हस्पिटलमा ठाउँै छैन। अब हेर्नुहोस् है, अब यस्तो विश्वको अब उद्धारकर्ता है, विश्वको पाप उठाइ लाने मान्छे, अब पहिलेदेखि उस भविष्यवाणी हुँदै आएको छ, तर एउटा है गाईको गोठमा हेर्नुहोस् त, हस्पिटलमा ठाउँ, पौवामा ठाउँै छैन, गाईको गोठमा है स्त्री जातिलाई सुत्केरी हुँदा है, कतिजनाको हामी यहाँ सुत्केरी भएको छ, कतिजना भएको छैन। सुत्केरी हुने आइमाईलाई थाहा हुन्छ, दिदीबहिनीहरूलाई थाहा हुन्छ कस्तो हुन्छ। एउटा गाईको गोठमा जाडोको समयमा कस्तो हुन्छ लु, आफै तपाईँहरूले अलिकति त्यसमा सोच्नुहोस् त। एउटा स्त्री जातिलाई त्यसमा न्यानो चाहिन्छ, सेकताप चाहिन्छ, बस्ने ठाउँ तातो हरेक कुरा चाहिन्छ, खानेकुरा तातो चाहिन्छ। परालमा गुडमा के भन्छ, के खाना दिने के भन्छ उसमा डुँडमा पराल राखेर त्यहाँ नानी राख्नु, यसोलाई राख्नु भन्ने कुराहरू कति दुःख लाग्दो कुरा। हेर्नुहोस् त, आजसम्म कोही हामी जति नै गरिबै भयो भने पनि यस्तो अवस्था त हामी भएको छैन नि। हो, हामी गरिबै छौँ, हामी अहिले त्यति हामी लखपति करोडपति छैनौँ नि, हो। तर पनि हामीले हाम्रो छोराछोरी त्यस्तो गोठतिर है यथाभावी त हामी जन्माएको छैन, कोही पनि यस्तो छैन नि। हेर्नुहोस् त, तर यहाँ प्रभु यीशु एउटा उद्धारकर्तालाई कहाँ गोठमा है ठाउँै छैन बस्ने ठाउँ, हो गुड त्यो पनि के भन्छ त्यो चारो दिने डुँडमा है पराल राखेर त्यहाँ नानी राख्नु भने प्रभु यीशुलाई कति कस्तो कुरा यो। मैले मेरो उसमा चाहिँ यो मैले के बुझेँ भने अब मैले भन्दा तपाईँ धेरै बुझ्नु होला, यदि येशू ख्रिस्ट ठुलो राजाहरूकोमा, मन्त्रीहरूकोमा यदि जन्मिनु भएको भए नि तपाईँ हामीले उद्धार मुक्ति पाउनु थिएन, तपाईँ हाम्रो लागि हुने थिएन। तपाईँलाई थाहा छैन, एउटा मन्त्रीको छोरा छोरी हो, कसैलाई पनि तपाईँ हामीले हतार भेट्न सक्छ? सक्दैन नि। हेर्नुहोस् त, अब प्रभु यीशुलाई अब जन्मिनु भयो, त्यस पछाडि उहाँले कस्तो कस्तो कामहरू गर्नुभयो है, कस्तो कस्तो मरेकोहरूलाई बिउताउनु भयो, कोढीहरूलाई शुद्ध पार्नुभयो, लङ्गडा लुङ्डा हिँड्ने है, नदेख्ने देखे, यो सबै गर्नुहुन्छ। त्यो राजा घरमा जन्मेको भए त कहाँ गर्थ्यो? गर्नै थिएन नि। हो, तपाईँ हामी त उद्धार मुक्ति पाउनै थिएन। त्यसले गर्दाखेरि मेरो उसमा चाहिँ भनेकै मैले यो चाहिँ, किन यदि येशू ख्रिस्ट यदि ठुलो मान्छेको उसमा जन्मिनु भएको भए एकदमै तपाईँ हामी
म एउटा सूचना दिन चाहे यदि तपाईँहरूमध्ये कसैलाई होइन, म पनि क्रिसमसमा चाहिँ म पनि प्रभुको निम्ति चाहिँ म गाउँछु अथवा म नृत्य गर्न चाहन्छु अथवा मलाई चाहिँ केही कुराहरू भन्नु छ भनेको खण्डमा चाहिँ कृपया तपाईँहरूले मलाई अथवा दुईवटा ब्रदरहरू जसलाई भए पनि सूचना गरिदिनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। हुन्छ, यो सूचनालाई म यत्तिकै राख्दै फेरि पनि म यो समयमा आसन ग्रहण गराउन चाहे। हाम्रो बिचमा अघि नै हाम्रो पास्टर बुवाले भनिसक्नु भएको छ, हाम्रो Nepalese community society of Calgary NCSC भूपू भाइस प्रेसिडेन्ट तथा यस ग्लोबल आइटेक सिस्टमका फाउन्डर श्री कमल भट्टराईज्यूलाई अगाडि आइकन आसन ग्रहण गरिदिनु हुन म अनुरोध गरेँ। हामी सबैजनाले ताली मनाउन पाएका छौँ र आसन ग्रहणका साथसाथै चाहिँ हाम्रो पास्टर बुवा र साथै हाम्रो कमल भट्टराई सरलाई चाहिँ खदाले स्वागत गरिदिनु हुनको लागि म हाम्रो यसै मण्डलीका आदरणीय पास्टर सबिना घिमिरेज्यूलाई, पास्टर आमालाई र साथै हाम्रो अबिना गुरुङ सिस्टरलाई पनि म अगाडि आइकन खदा लगाइदिनको लागि म अनुरोध गरेँ।
अनि उहाँ हाम्रो रियल्टर पनि हुनुहुन्छ है, अहिले नयाँ रियल्टर।
मैले त उहाँलाई पहिल्यै चिनेको।
होइन।
मेरो घर यता उता।
Praise the Lord.
हुन्छ, हामी ताली बजाएर उहाँलाई हामी स्वागत गर्छौँ।
एउटा एउटा।
हुन्छ, धन्यवाद दुवैजना सिस्टरहरूलाई। हुन्छ, आफ्नो स्थानमा बसिदिनुहोस्। के भन्ने, अब सबै ठाउँमा चाहिँ यो के भन्छ यसलाई चाहिँ यो केक काट्ने जुन सिस्टम छ यसलाई एक्सेप्टेन्स भन्ने कुरा कतिपय ठाउँमा हुन्छ हुँदैन होइन, तर पनि अहिले चाहिँ यो समयमा प्रभुको जन्मको खुसियालीमा चाहिँ हामी केक काट्छौँ र हामी सबैजना मिलेर चाहिँ अहिले पछि चाहिँ हामीले त्यसलाई लिनेछौँ। र केक तयारी गरिदिनु हुनुको लागि हाम्रो पास्टरनी आमा र अविनाश सिस्टरले सहायता गर्नुहोस् र केक काटेर चाहिँ ख्रिस्टको जन्मोत्सवको घोषणा गरिदिनु हुनुको लागि म आदरणीय यसै मण्डलीका पास्टर बुवा साथै हाम्रो अतिथिज्यूलाई पनि म आग्रह गरेँ अगाडि आइकन यो केक काटेर हाम्रो बिचमा गरिदिनुहोस्।
यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो क्यालगरी नेपाली चर्चका सम्पूर्ण सदस्य महानुभावहरू, आज क्रिसमसको अवसरमा तपाईँहरूको यो प्रोग्राम यो मेरो अफिसमा गर्न पाउँदा मलाई साह्रै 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 खुसी लागेको छ है। मैले योभन्दा अगाडि पनि यहाँ साथीभाइहरूलाई भनेको थिएँ, म 2007देखि 2014सम्म चाहिँ डेनभर कोलोराडोमा म बाइबल च्यापलमा एभ्री सन्डे गएर चाहिँ म करिब करिब 2देखि 3 घन्टा रमाउँथेँ है। त्यहाँ हामीहरूको करिब करिब 6देखि 8 हजार हुन्थ्यो होला भित्र त्यो सर्भिस, 10वटाभन्दा बढी कोठा हुन्थ्यो। त्यो चाहिँ कलेजै हो, अन्डर ग्राडको कलेज हो। मलाई मजा पनि लाग्छ र यो सबै के हुन्छ भने माथिबाट लेखेर आएको हुन्छ कि भगवान्ले यसो गर्नु है भनेको हुन्छ। तपाईँ हामी त यो बिचमा आएका पात्रहरू मात्रै हौँ कि जन्मिन्छौँ, काम गर्छौँ, दुई चार पैसा कमाउँछौँ, लास्टमा गएर छोडेरै जान्छौँ कि जाँदाखेरि केही पनि छैन। यो एउटा लिएर आएको हुन्छ, यो चक्र हो होइन, चक्रमा हामी छौँ। र म साथीभाइहरूलाई क्रिसमस र ह्याप्पी न्यु इयरको नेपाली कम्युनिटीको तर्फबाट पनि, म हाम्रो नेपाली कम्युनिटीको पनि भाइस प्रेसिडेन्ट थिएँ योभन्दा अगाडि। हामीहरू यहाँ करिब करिब क्यालगरीमा रजिस्टर्ड 10,000 जति नेपाली चाहिँ छौँ, दुईवटा कम्युनिटीमा गएर, नर्थ इस्ट र नर्थ वेस्टमा गएर। सम्पूर्ण नेपाली कम्युनिटीको तर्फबाट आज क्रिसमस र ह्याप्पी न्यु इयरको म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्रिसमस हेर्नुहोस् है, न जात न धर्म संसारभरि मनाइन्छ है। नेपालमा जानुहोस् रङ्गी चङ्गी छ, इन्डियामा जानुहोस् उस्तै छ, पाकिस्तानमा मुस्लिम कम्युनिटीमा जानुहोस् उस्तै क्रिसमसको रङ्ग छ है। संसारभरि राम्ररी मनाइराखेको छ। यति मात्र यो यसमा अब तपाईँहरू त बाइबलको पाठ पाठ पढ्नुहुन्छ, पन्ना पन्ना पढ्नुहुन्छ है। मैले नेपालमा मेजर इङ्ग्लिसमा पढ्दाखेरि ओल्ड टेस्टिमोनी न्यू टेस्टिमोनी हामी पढ्थ्यौँ कि अहिले पनि 25 वर्ष अगाडि पढेको अहिले पनि मलाई सम्झना छ। के पढेको थिएँ भने मैले आजकै दिन भगवान्ले भन्नुहुन्थ्यो कि यहाँ एउटा जन्म भएको छ तिमीहरूलाई मुक्ति गराउनलाई, तिमीहरूको पाप पखाल्नलाई, र सम्पूर्ण दुःखहरू सब नाश हुन्छ, दिन आउँदैछ, मान्छे आइसक्नुभयो, तिमीहरू पर्ख है, तिमीहरू खुसी हो है भनेको अहिले पनि मलाई याद छ कि हामी पढ्थ्यौँ होइन। यो Christmas, happy new year, Christmas मात्र नभएर पनि आज येशूको जन्मदिन हो, हामीले खुसियाली बाँड्ने दिन हो। हामी केटाकेटीको बिचमा पनि गिफ्ट बाँड्छौँ, यहीँ पेसीमा पनि हामीले गिफ्ट ल्याएका हुन्छौँ, राखेका हुन्छौँ है। आफूभन्दा ठुलालाई पनि गिफ्ट दिन्छौँ, सानालाई पनि गिफ्ट दिन्छौँ। हेरौँ न कति रमाइलो पर्व छ है। यो पर्वमा तपाईँहरू सबैलाई मेरो तर्फबाट शुभकामना छ। यहीँ भन्दै सबैको प्रगति होस् शुभकामनासहित म मेरो भनाइ व्यक्त गर्न चाहन्छु, राख्न चाहन्छु। Thank you बोलाइदिनु भएकोमा म धेरै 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 खुसी छु। तपाईँ हाम्रो प्रोग्राममा गर्नु पाउँदा यसै गरी लामो समयसम्म पनि गर्न पाइयोस्, यति भन्दै म दुई शब्द यहीँ राख्छु। तपाईँहरूलाई फेरि पनि मेरो शुभकामना छ।
Praise the Lord.
हुन्छ, धन्यवाद हाम्रो अतिथि कमल भट्टराईज्यूलाई क्रिसमस तथा नयाँ वर्षको शुभकामना साथै आफ्नो दुई चार शब्दहरू हाम्रो बिचमा राखिदिनु भएको छ। उहाँको उपस्थिति हाम्रो लागि एकदमै ठुलो रहेको छ। हुन्छ, धन्यवाद फेरि पनि। हुन्छ, हामी अघिकै यो केक काट्ने कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। हामी आदरणीय हाम्रो पास्टरज्यूलाई र साथै हाम्रो अतिथिज्यू दुवैजना अगाडि आइकन केक काटिदिनुहोस्।
दिदी दिदी, अब म प्रार्थना गर्छु। हाम्रो केक हाम्रो उहाँ सरले काट्नुहुँदैछ। ल आउनुहोस्, हामी प्रार्थना गरौँ।
हुन्छ,
प्रेमी पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, अहिलेसम्म तपाईँको छत्र छायामा रहेर तपाईँ परमेश्वरको महिमा दिन सक्यौँ, तपाईँको वचनहरू सुनिसक्यौँ र विशेष हाम्रो माझमा जुन सरले जुन दुई शब्द भए पनि हामीलाई धेरै महत्त्वपूर्ण शब्द राखिदिनुहोस्, धन्यवाद। उहाँलाई तपाईँ आशिष गर्नुहोस्, उहाँको सबै परिवारमा, उहाँको जति पनि फ्यामिलीमा सारी कुरा अनुभव गर्नुहोस्। धन्यवाद। येशू महिमा लिनुहोस्। अब हामी यो केकलाई प्रभु तपाईँको हात लगाउँछौँ, त्यसलाई तपाईँले आशीर्वाद दिनुहोस्। त्यसलाई अब हामी काट्न गएका छौँ, काटेर हामी के छ हामी दिन्छौँ। प्रभु येशू, जसरी यो केक मिठो छ, सबै कुरा मिलेर बनिएको केक छ प्रभु, त्यसरी नै हामी सबै कुरा मिलेर नै एक मन तन भएर नै मिठो भएर तपाईँलाई महिमा दिनुहोस् येशू प्रभुको नाममा आमेन। ल हामी यसलाई काट्नेछौँ। ल सर, ल
दुईजना खै कता
गीत गाउँ तपाईँले। दुईजना दुई भाइ भएर
गाना नेपाली नेपाली
ल गीत गाउँ त। ल कसैले गाउँ।
ल गाना गाउँ ल एउटा
ह्याप्पी बर्थडे हो प्रभु येशूको जन्मदिन।
क्रिसमसको एउटा गाना गाइदिनु भयो नि।
गाउँ न।
यो क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो, यो उत्सवको दिन, यो जित हुने दिन मानव सबको लागि हो।
Praise the Lord, praise the Lord. अहिले खानु कि हामी के गर्नु हो?
यो क्रिसमसको दिन, यो खुसीको दिन, यो
ल प्रेज the Lord. अब अहिले
काट्नु न, काट्नु
आशाको दिन
काट्ने काट्ने काट्ने।
काटेर खानु खुलाइदिनु नि त, खुलाइदिनु
हो, यो उत्सवको दिन, केक काट्नेहरूले।
त्यही त।
ठिकै छ।
Happy birthday.
लौजा।
Happy birthday, praise the Lord.
हजुरले सुरुमा सिकाउनु पर्थ्यो नि।
खानेको धुन लाग्यो कि बिर्स्यो यो।
आउँदैछ धरतीमा, गिनगिन बजाइदेऊ बादल, नाच्ने हो गाउने हो उठेर, येशू जन्मेको आनन्दको दिनमा, परमधाम परमेश्वरलाई महिमा महिमा, परमधाम परमेश्वरलाई महिमा महिमा। क्रिसमस आयो खुसी छायो, आजभोलि विश्वभरि रमाउने दिन आयो। क्रिसमस आयो खुसी छायो, आजभोलि विश्वभरि रमाउने दिन आयो। सिरिरिरी हावा चल्यो बनैमा, नयाँ खुसी उमङ्ग मनैमा, नाचौँ गाउँ रमाउँदै आजको दिनैमा, नाचौँ गाउँ रमाउँदै आजको दिनैमा, नाचौँ गाउँ रमाउँदै आजको दिनैमा। Thank you.
Praise the Lord.
Hallelujah.
त्यति राम्रो त भएन।
ठिकै छ, गीत गाउनु पर्ने
हुन्छ, धेरै धन्यवाद हाम्रो सिस्टरलाई।
Thank you.
Christmas आयो भन्ने बोलको गीत अनि हाम्रो बिचमा उहाँले प्रस्तुत गरेर गइसक्नु भएको छ। प्रभुले आशिष दिनुभएको हुन्छ। अझै पनि कसै हजुरहरूबाट कोही हुनुहुन्छ भने खबर गर्नुहोला। र यो सूचना आउँदै गर्दा सायद अब मै पो नाचिदिनु पर्ला क्या है।
यसो यसलाई दिउँ, होइन?
हुन्छ, म आफ्नै प्रस्तुति अब आफै प्रस्तुत गर्नुपर्ने है, कसैबाट नआएपछि।
केक चाहिँ ए त्यो तिम्रो होइन, त्यो खसाल्ने त्यो।
साउन्ड
बाँसुरी धुन बज्दाखेरि बादलमा उड्न मन लाग्छ। झ्याउरे तालैमा मादल बज्दाखेरि मलाई नाच्न मन लाग्छ। हो तिरी बाँसुरी धुन बज्दाखेरि बादलमा उड्न मन लाग्छ। झ्याउरे तालैमा मादल बज्दाखेरि मलाई नाच्न मन लाग्छ।
राख ख्रिस्टले अँगालेर त्यो चोखो मनैमा। पहिलो नम्बर हो, पहिलो नम्बर।
तू मुझ में रहे, मैं तुझ में रहूं, सदा बन के तेरी रहूं। तू मुझ में जिए, मैं तुझसे जीऊं, यीशु तेरी बन के रहूं। बनी रे बनी मैं तो तेरी, बनी रे बनी मैं तो तेरी, हाँ हाँ, हुई रे हुई मैं तो तेरी, हुई रे हुई मैं तो तेरी जोगनिया, जोगनिया। मै पनि, मै पनि, मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा। आनन्दको दिन यो, हर्षको दिन यो, प्रेमको दिन यो, स्वतन्त्र दिन यो, सबैले जानेको, सबैले बुझेको, नाच्ने हो, गाउने हो, नाच्ने हो, गाउने हो बडा दिनैमा। मै पनि, मै पनि, मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि नाच्ने हो बडा दिनैमा, मै पनि, मै पनि नाच्ने हो बडा।
Praise the Lord.
सिसिरियमको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको कोठैमा मुक्तिदाता प्रभु येशू। सिसिरियमको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। च्याक धुम धुम, च्याक धुम धुम, च्याक धुम धुम।
बहिनी पनि नाच्छ। बहिनी।
आजको नेपाली क्यालगरी चर्चको खाना चाहिँ गजबको आएछ। बिस्ट्रो, स्याफ्रन बिस्ट्रोबाट चाहिँ हामीले खाना मगाएको। कसैले चाहिँ सलाद पनि आफैले पटल गर्नुभएको छ। यहाँ अबिना दिदीले रोटी बनाउनु भएको छ। यहाँ
This is papad है।
यस्तै खाना छ। ल, यसरी हामी मनाउँदै,
एउटा
यसरी हामी मनाउँदैछौँ है त। ल, मेरी क्रिसमस।
प्लेट लिँदै आउनुहोस्।
सब बिजी हो।
यहाँबाट पस्किँदै ल
ल ल
यहाँबाट स्टार्ट गरेछु है।
ल मेरी क्रिसमस सबैजनालाई।
पाहुनाहरू।
Merry Christmas.
Merry Christmas. Thank you.
ल।
कस्तो छ खाना?
थम्नेलमा चाहिँ मेरो फोटो हाल्नु है, करोडौँ भ्युज आउँछ।
इमेलमा?
थम्नेलमा मेरो फोटो हाल्नु, करोडौँ भ्युज आउँछ क्या।
ए ल, my friend, कस्तो छ खाना? Oh, tray, you got the tray?
1, 2, 3, go.
Merry Christmas है। Merry Christmas 2024.
Merry Christmas 2 kilo.
Merry Christmas brother. सानो brother, Merry Christmas. Merry Christmas. Merry Christmas. Merry Christmas है ल, मेरी क्रिसमस है सबैजनालाई।
Merry Christmas sir.
बाबु, Merry Christmas. Merry Christmas ल ब्रदर। मेरी क्रिसमस बाबु। Merry Christmas ल। Merry Christmas
Merry Christmas.
Merry Christmas. Merry Christmas सबैलाई।
ल brother, Merry Christmas.
Merry Christmas.
Sister, Merry Christmas.
धन्यवाद। Merry Christmas.
कुन दाइ, कुन भाइ? तिमी एजेड छ, एजेड छ, एजेड छ।
दाजुभाइ।
एजेड छ।
दाजुभाइ।
भाइ, होइन, अलि अनुहारले पनि aged.
Traditional learning because it's like where you have like traditional uniform and everything, you're supposed to be in uniform, and then yeah, it's like a bit different from like casual.
उद्देश्य पनि क्लियर हुनु पर्यो होइन, हामी के गर्ने?
Is it more intense?
यो त हुनै भयो।
No, they just give you like a thing.
Joshua, Dancing time is
It's not that hard.
It's यो त प्रफिटलाई पनि
pretty easy.
क्यामेराम्यान चाहिँ कहीँ नभएको।
हामीसँग लेख्ने लेख्ने छैन।
कसलाई दिन पर्छ?
गीत गाउँदै आयो रमाउँदै, ओ जय येशू, गीत गाउँदै आयो रमाउँदै।
Thanks again for sending them.
DJ Rohit.
Magic awaits at the Jeep Drive It Home Holiday Event. Get the lowest price of the year on the most technologically advanced Jeep Wrangler ever.
पानी खानु पर्यो होइन?
हिउँदको घाम झलल्ल, सगरमाथा टलल्ल, चिसो हावा वनमा सरर, चियाबारी झिलिली, रेलगाडी फिलिली, लालुपाते वनमा झरर। चारैतिर बत्ती, झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती, आछु छु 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 छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रम्दैछौँ, कति भव्य पर्थ्यो जग ईश्वर आए मानिस बनेर। चारैतिर बत्ती, झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती, आछु छु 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 छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, लिली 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 रातो पहेँलो बत्ती, छु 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 कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। सबै आऊ है। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
I've been using the Neo World Elite MasterCard for a month now. Here's 4 things I love about it. Number 1, they
दिल खोली नाच्ने हो क्रिसमसको रमझममा, दिल खोली नाच्ने हो, कम्मर भाँच्ने हो, उफ्रँदै नाच्ने हो, आज त नाच्ने हो क्रिसमसको रमझममा, येशूको जन्ममा, क्रिसमसको रमझममा, येशूको जन्ममा। दिल खोली नाच्ने हो, कम्मर भाँच्ने हो। चारैतिर झिली र मिली कस्तो रमाइलो, मुक्तिदाताको आगमनले संसारै रमायो। चारैतिर झिली र मिली कस्तो रमाइलो, मुक्तिदाताको आगमनले संसारै रमायो। ज्योतिको चमकले अन्धकार हटी गयो, मनबाट डर त्रासहरू सबै मेटी गयो। ज्योतिको चमकले अन्धकार हटी गयो, मनबाट डर त्रासहरू सबै मेटी गयो। अन्धकारबाट मानिस बचाउन आएछ है बडा दिन क्रिसमस फर्केर। ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रम्दैछौँ कति भव्य पल थियो जब ईश्वर आए मानिस बनेर। चारैतिर बत्ती झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लाउन आगो ताप्न औ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले न बुद्धिले न धनले न शक्तिले मानिस सबै पापलाई पखाल्छ। येशू ख्रिस्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ।
One Korean song, please.
One Korean.
One Korean song.
Korean song लानु त।
Korean Christian song.
One Korean song. Yes.
In the stars tonight, search me, bring the fire, set the night light. Shoes on, get up in the morning, cup of milk, let's rock and roll. Kick out, kick the drum, rolling on like a rolling stone. Sing song when I'm walking home, jump up to the top of the brown. Ding dong, call me on my phone, nice tea, and I got my ping pong. This is dead heavy, can't hear bass, boom, I'm ready. This beat shit like running. This house all alone, I'm into that.
ह्युङसु किम अनि साथै पास्टरनी आमा अनि सिस्टर अनि हाम्रो निमन्त्रणामा आफ्नो व्यस्तताको कारणले पनि आफ्नो क्रिसमस आफ्नै मण्डलीमा क्रिसमस कार्यक्रम सम्पन्न गरेर पनि यति लामो यात्रा गरेर अनि उहाँ चाहिँ क्यालगरी नेपाली चर्चसँग यसरी हामीसँग सङ्गति गर्न आउनुभएको हामी उहाँलाई धेरै धन्यवाद दिन्छौँ। हामीसँग we don't have such more things to give you, but we just want to के भन्ने हामी चाहिँ सम्मान गर्न चाहन्छौँ, Appreciate you.
Token of love.
सम्मानको लागि चाहिँ हामीले हजुरहरूलाई चाहिँ खदा लगाएर चाहिँ हामी उहाँहरूलाई धन्यवाद हामी दिनेछौँ र खदा लगाइदिनको लागि चाहिँ हाम्रो आदरणीय हाम्रो पास्टरनी आमा सबिना सिस्टर अनि हाम्रो पास्टर बुवाले चाहिँ नि खदा लगाइदिनु हुनेछ र हामी
हजुर,
एक एकजना लगाइदिनु ल ब्रदर।
सबैजनाले ताली बजाउनेछौँ है त।
ल त्यहाँ
यहाँ अगाडि आउने।
पहिला सुरु चाहिँ हाम्रो पास्टर किम प्लिज।
ओ ओके, धन्यवाद। यताबाट यताबाट यस्तो खिच न।
ल अब हाम्रो पास्टरनी आमा पनि प्लिज।
आउनुहोस् यहाँ। यहाँ अगाडि आउने, अगाडि आउनु।
Happy Christmas. अनि हाम्रो सिस्टरलाई चाहिँ हाम्रो अबिना सिस्टरले चाहिँ नि लगाइदिनु हुनेछ। Sister please.
केही भन्न छ भने धेरै समय।
Thank you. So हजुरहरूलाई चाहिँ हाम्रो क्यालगरी नेपाली चर्चको लागि चाहिँ 2 or 3 words from Pastor Kim, please, as a Christmas wish, a greetings.
क्रिसमसको शुभकामना। गरेको। Congratulations on building of Calgary Nepali Church. Okay, धन्यवाद। हामी प्रार्थना गर्नेछु। Okay, thank you. धन्यवाद।
Thank you so much for having us to celebrate Christmas together. It was really, really, it was such a blessed time to be able to meet in person and fellowship together. God bless this church and congratulations on this new space where you'll gather and worship God together.
Thank you.
God bless you all. Yeah, God bless you all.
Thank you.